आज हामी कुरा गर्नेछौँ नेपाल र भारतको चलिरहेको सीमा विवादको बारेमा। केही आर्टिकल्सबाट हिस्ट्री र एभिडेन्सलाई स्टडी गरेर यो प्रेजेन्टेसन तयार पारिएको हो। 2019मा भारतले आफ्नो नयाँ आधिकारिक नक्सा जारी गरेको छ। त्यो नक्सा यस्तो रहेको छ। यो नक्सामा कालापानी र लिपुलेखलाई भारतको सीमाभित्र समावेश गरिएको छ। यो सरासर सीमा अतिक्रमण हो। सुगौली ट्रिटीको बुँदा 5 अनुसार लिम्पियाधुरा नै काली नदीको स्रोत हो। त्यसको 10 वर्षपछि इस्ट इन्डिया कम्पनीले निकालेको अर्को नक्सामा पनि लिम्पियाधुरा नै काली नदीको स्रोत हो भनेर प्रष्ट उल्लेख गरिएको छ। खास कुरा त एकदम सिम्पल छ, तर महाकाली नदीमा धेरै ससाना खोला नाला ट्रिब्युटरिज आएर मिसिन्छन् र समस्या यहाँबाट सुरु भएको हो। यो नक्सामा सबैभन्दा पश्चिम सीमा लिम्पियाधुरा काली नदीको स्रोत हो, तर भारतको अनुसार यो नक्साको सबैभन्दा पूर्वी सीमा त्यो रातो रेखा, त्यो चाहिँ काली नदीको स्रोत हो र त्योभन्दा पश्चिम सबै आफ्नो जग्गा हो भन्ने दावी छ। अब हामी लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै हो भनेर पुष्टि गर्ने केही तत्त्वहरू हेरौँ। पहिलो त सुगौली सन्ध्या, जसमा उल्लेख गरिएको छ कि लिम्पियाधुरा नै काली नदीको स्रोत हो। त्यसपछि 1837को गुरुवाल कुमाउँ म्याप, 1835को इन्डेक्स म्याप अफ इन्डिया, 1846को कुमाउँ एन्ड ब्रिटिस गढवाल म्याप, 1855को British Survey of India map र 1857को नेपाल सिक्किम भुटान एन्ड टिबेट म्यापमा लिम्पियाधुरा नै काली नदीको स्रोत हो भनेर प्रष्ट रूपमा देखिन्छ। 1857सम्म यी तथ्यहरू बाहेक अरू धेरै नक्सा र प्रमाणहरूले पनि लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै हो भनेर पुष्टि गर्दछन्। 1857 पछि भारतको नक्सामा बिस्तारी परिवर्तन आउन थाल्यो। भारतले अरू दुई नदीहरूलाई काली नदीको नाम दियो र यही आडमा मनपरी आफ्नो सीमा परिवर्तन गर्न थाल्यो। 1869को कुमाउँ एन्ड ब्रिटिस गढवाल म्यापमा नक्कली सीमा कोरिएको देखिन्छ। लिपुलेखबाट सीमालाई व्यास ऋषि हिमालमा सारिएको छ। काली नदीको नाम पनि परिवर्तन भई कुतियाङ्डी बनाइएको छ र मूल काली नदीलाई भारतको नक्सामा समावेश गरिएको छ। भारतले नेपालको सीमा अतिक्रमण गरेको यी दुई नक्साहरूमा प्रष्ट देख्न सकिन्छ। यो नक्साले नेपालको पश्चिमी सीमाको परिवर्तन देखाउँछ। 1816बाट 1850सम्म सीमाभित्र लिम्पियाधुरा समावेश गरिएको छ। 1850बाट 1869सम्म सीमाभित्र कालापानी समावेश गरिएको छ र 1869बाट आजको मितिसम्म सीमाभित्र कालापानी समावेश गरिएको छैन। यी सबै तथ्यहरू बुझ्दा लिम्पियाधुरा नै काली नदीको स्रोत हो भनेर भन्न सकिन्छ। नेपाल सरकारले यी क्षेत्रहरूमा जनगणना गरेको, भूमि कर भुक्तानी गरेको, पञ्चायत चुनावमा भाग लिएको प्रमाण पनि हामीसँग छ। भारतले काली नदीको नाम परिवर्तन गरी त्यसको स्रोतलाई दुई पटक सारेको छ। पहिलो लिपुपासबाट लिपु खोला र दोस्रो कालापानीमाथि बनाइएको काली मन्दिरबाट बग्ने सानो खोला। अब 1962को इन्डो चाइना बोर्डर कन्फ्लिक्टको कुरा गरौँ। यो युद्धमा चीनले लिपुलेख र लिम्पियाधुराको सिमानामा आफ्नो क्याम्प लगाएका थिए। आफ्नो आर्मी सुरक्षित गर्न भारतले पनि नेपालको स्वीकृति लिएर आफ्नो क्याम्प लिम्पियाधुरा, लिपुलेख र कालापानीमा पनि लगाए। युद्ध सकिएपछि भारतीय सेना कालापानीबाट निस्किएर कहिले पनि गएनन्। अब यी विवादित क्षेत्रहरूको कुरा गर्दा नेपालबाट पनि केही हदसम्म लापरवाही भएको देखिन्छ। यत्तिका वर्षमा महाकाली नदीको मूल वर्णन गर्न कुनै प्रयास गरिएको छैन। साथै यी सबै क्षेत्रहरूलाई समावेश गरिएर नक्सा पनि निकालिएको छैन। भर्खरै मात्र नयाँ नक्सा जारी गरिएको छ। वर्षौंदेखि हामीले देखेको पढेको नेपालको नक्सा यही हो। केही दिन अघि नेपाल सरकारले नेपालको नयाँ नक्सा जारी गरेको छ। अब 2015को सीमा विवादको कुरा गरौँ। 2015मा भारत र चीनले लिपुलेख लिङ्क रोड बनाउने घोषणा गरे। यो सडक निर्माणबाट भारत र चीन बीचको सबैभन्दा छोटो र सहज व्यापार मार्ग बन्नेछ। लिपुलेख पास नेपालको भागमा पर्दछ, तर पनि न भारत न चीनले नेपालसँग यो विषयमा केही कुराकानी गरे, न त स्वीकृति लिए। यो खबर सुन्नसाथ नेपाल सरकारले भारत र चीन दुवै मुलुकसँग विरोध गर्यो, तर प्राप्त केही पनि भएन। यो तस्बिरको पहेँलो रेखा भएको क्षेत्र नेपालको आधिकारिक नक्सामा धेरै समयदेखि समावेश गरिएको छैन। रातो रेखा भएको क्षेत्र भने दुवै नेपाल र भारतको आधिकारिक नक्साहरूमा नेपालको जग्गाको रूपमा 2019सम्म समावेश गरिएको छ। 2015मा भारत र चीनको सहमति अनुसार 8 मई 2020मा नेपालसँग कुनै प्रकारको वार्तालाप नगरी, स्वीकृति नलिई भारतले लिपुलेख लिङ्क रोडको उद्घाटन गर्यो। निर्माण भएको यो सडकको 22 किलोमिटर सडक पहेँलो रेखा भएको क्षेत्रभित्र पर्दछ र 2.5 किलोमिटर सडक रातो रेखा भएको क्षेत्रभित्र पर्दछ। त्यसपछि 2019 सालमा भारतले नयाँ आधिकारिक नक्सा जारी गर्यो र त्यो नक्सामा कालापानी र लिपुलेखलाई आफ्नो सीमाभित्र समावेश गर्यो। त्यसपछि नेपालको परराष्ट्र मन्त्रालयले विरोध गरेर भारतलाई निवेदन जारी गर्यो। नेपाल सरकारले भारतलाई थप गतिविधि नगर्न आग्रह गर्दै कूटनीतिक वार्ता मार्फत समस्याको समाधान गर्ने प्रस्ताव राख्यो। यसको जवाफमा भारतले निर्माण कार्य भारतीय क्षेत्रभित्रै सम्पन्न भएको कुरामा जोड दियो। साथै महामारीको नियन्त्रण भएपछि कूटनीतिक वार्तालाप मार्फत नेपालसँगको बाँकी रहेको सीमा समस्या सुल्झाउन प्रतिबद्ध भारतले गरेको छ। यी सबै ऐतिहासिक यथार्थ, आधिकारिक नक्साहरू र प्रमाणहरूलाई नियालेर हेर्दा लिम्पियाधुरा नै काली नदीको स्रोत हो भन्न सकिन्छ। अर्को थप प्रमाण भैरव रिसालजी पनि हामी माझ हुनुहुन्छ। उहाँले 2018 सालमा लिपुलेखको जनगणना लिएका थिए। अब सरकारले के गर्दा राम्रो? पहिलो त लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समावेश गरेर आधिकारिक नक्सा निकाल्नु अति नै जरुरी थियो, जुन केही दिन अगाडि जारी गरिएको छ। यत्तिका वर्षसम्म नेपालले यो कदम चालेन र भारतले यी विवादित सीमा र क्षेत्रहरूलाई आफ्नै व्याख्याको आधारमा नक्साहरू जारी गर्दै गयो। हाम्रो नयाँ आधिकारिक नक्सासँगै नेपालले पहिलो कदम चालेको छ। दोस्रो, भए जतिका सबै कागजपत्र, सन्धि, प्रमाणहरू तयार गर्नु पर्यो। विभिन्न स्रोतको अनुसार 1816को सुगौली ट्रिटी र 1950को Treaty of Peace and Friendship दुवै हराएका छन्। यदि हराएको हो भने खोज तलास गर्नु पर्यो र आवश्यक कदमहरू चाल्न पर्यो। तेस्रो, नेपालको प्रधानमन्त्री माननीय केपी ओली शर्माले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधा वार्तालाप गर्न जरुरी छ। वार्तामा दुवै देशले विवादित क्षेत्रहरूबारे गरेको दाबीहरूको बारेमा तथ्य, प्रमाण र विवरण राख्न जरुरी छ। चौथो, नेपाल सरकारले चीनसँग वार्ता गरी व्यापार वा तीर्थयात्रीको लागि सिमाना नखोल्न आग्रह गर्नपर्छ, किनभने यसले नेपालको सार्वभौमिकताको उल्लङ्घन गर्दछ। पाँचौं कदम, नेपाल सरकारले विवादित क्षेत्रको सिमानाको सुरक्षा कडा बनाउनुपर्छ। यी विवादित क्षेत्रमा नेपालको कडा सुरक्षा र प्रशासनिक उपस्थिति हुन आवश्यक छ। छैठौं, भारतले विवादको शान्तिपूर्ण समाधानका लागि कूटनीतिक वार्ता गर्न राजी नभएमा नेपालले यस विवादलाई अन्तर्राष्ट्रिय आधारमा समाधान गर्न प्रस्ताव गर्न सक्छ, युनाइटेड नेसन्स या त इन्टरनेसनल कोर्ट अफ जस्टिस मार्फत। हामीले के गर्न सक्छौँ त? यी विवादित क्षेत्रहरूको इतिहास बुझ्नुहोस्, यसको बारेमा कुरा गर्नुहोस्, आफ्नो सामाजिक सञ्जाल मार्फत यो मुद्दा उठाउनुहोस्। यसो गर्नाले हाम्रो सामूहिक आवाज विश्वव्यापी रूपमा सुन्न सकिन्छ। पूर्ण रूपले यो सीमा विवादका तथ्यहरू नबुझेका मानिसहरूलाई शिक्षित गर्नुहोस्। यो हाम्रो देशको सार्वभौमिकताको विषय हो। सक्दो भाग लिनुहोस्। जय नेपाल।